धनुषा 2मा राम विनोद यादव।
होइन, म त्यो नलेख्नु, मेरो पल्ट दिनुहोस्, नदिए पनि त्यो होइन, त्यो मतलब म
तपाईँले त लेखिसक्यो त।
यहाँ छ हजुर, यहाँ छ, यहाँ छ
पार्टीमा के दुईटा तिनवटा जुन छ त्यो यहाँ
15 मिनटमा गर्छु।
त्यो म निस्किन्छु, म आफ्नो प्याकिङ गर्छु।
नै नै दाइ, एकैछिन बस्दिनु न प्लिज। अब दाइ भाइ
म
बहिनी
सकिहाल्यो।
तपाईँ मलाई चिन्नु भएको छैन, तपाईँ अहिले भर्खर 2 दिन पहिला झन्
एकछिन, भाइ एकछिन भाइ, 5 मिनट।
म त भाइ के भन्नु
ल सर, डाक्टर साहब, डाक्टर साहब।
धनुषा
लगाइदिनु, लगाइदिनु।
तपाईँले धनुषा 2 राम विनोद गर्नु, बालेन ओके, हामी पनि ओके, दाइ पनि ओके।
भाइ, प्रेम प्रेम भन्नुहुन्छ, हामी यहाँ तलबाट रोकिरहेको छु, सुन्नु न कुरा।
ल राम राम विनोद, राम विनोद ओके।
राजनीतिक खेलाडी हामी गिर्जा थपा खेलाएको मान्छे, प्रचण्डलाई खेलाएको, औँलामा घुमाएको मान्छे हो, ओलीलाई घुमाएको मान्छे,
तपाईँले होल्ड गर्नुभएको छ धनुषा 1 रामरेड्डी।
धनुषा 4 को के भयो?
हामीलाई यो गाह्रो हेर्छ।
जसलाई मैले गइसकेँ।
छोड्नु, मलाई माफी गर्नुहोस्, म खुट्टा समातेपछि म त्योभन्दा बादमा तलमा जान सक्दैन।
बालेनजीको सिफारिस हो।
ल, म त सोचेको थिएँ कि रवि बालेनको झोला ढुङ्नु पर्ला, म निशु झाको झोला पनि पर्छ, यो जिन्दगीको लागि छ। तर म एउटा वचन दिएको छु कि बालेनको झोला छु र बाँकी कुनै।
बालेन।
नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
हजुर हो, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रेस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो। अब उहाँ बोलेर गिनेज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। अनि कसरी परिणाममुखी बनाउने भन्ने कार्यमा चाहिँ आवश्यक ज्ञान सिप आर्जन गर्नका लागि म लागिरहेको छु। हजुर,
अभिनेत्री बन्न सजिलो कि नेत्री बन्न सजिलो?
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा? हजुर,
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर हजुर।
माननीयज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी, तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झ्यौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
राजसभाकै यात्रामा उहाँलाई बोलाउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ। हामी
सरकार गठन हुँदैछ, तपाईँको पनि यो सरकारमा जाने चर्चा
तपाईँले सधैँभरि भन्दै गर्नुहुन्थ्यो हामी देश।
मन्त्री भन्ने
चलिरहेको छ होइन, यसबारे बताइदिनुहोस् न।
म जनताको प्रतिनिधि, यो सर्टिफिकेट सम्मानपूर्वक ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। बाँकी सबैको योग्यता हेरेर कसले कति राज्यलाई देशलाई कन्ट्रिब्युट गर्न सक्छ त्यो पार्टीले निर्धारण गर्ने कुरा हो, त्यो जिम्मेवारी मैले उहाँहरूलाई नै छोडेँ।
माननीयज्यू, एउटा अन्तिम प्रश्न गरेँ मैले।
हजुर,
तपाईँ यो संसदीय अथवा संसदमा प्रवेश गरेको आज अफिसियल रूपमा माननीय हुनुभएको छ। आज संसदमा प्रवेश गर्दै गर्दा तपाईँले जनतालाई हुन त बाचा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? 5 वर्षपछि जनताले रिमा विश्वकर्मा एउटा पात्रबाट के पाउँछन्?
मैले जनतालाई अहिलेको लागि के भने भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ, त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
हिजो सभापतिको भाषण चौतर्फी तारिफ भइरहेछ, त्यसबारे थोरै बताइदिनु न, तपाईँलाई लाग्यो।
हजुर, thank you. अब उहाँ बोलेर गिनेज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि कसैले नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
हजुर हो, साँच्चै नै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा उहाँको, हुन त हामी आमसभाको क्रममा पनि सँगै थियौँ, उहाँको भाषणहरू सुनिरहेको, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रेस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो भनौँ न।
अरू सांसदहरूको लागि पनि यो सन्देश महत्त्वपूर्ण छ होइन? तपाईँहरूको पार्टी बाहेकका सांसदहरूलाई पनि यो सुन्नुपर्छ है।
सबै नै मैले अघि पनि अवश्य पनि मैले भने नि, सांसदहरूलाई मात्र होइन यहाँहरूलाई पनि हरेक जनताले सुन्नुपर्ने सम्बोधन गर्नुभएको छ हिजो उहाँले। हस्।
181 जनाले त्यो।
यसैलाई भन्छ अहिलेको यो युवाहरूको परिवर्तन भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिको एउटा मात्रै पार्टी, जहाँ अहिले हामी 182 जना सांसदहरूलाई एक ठाउँमा ल्याएर प्रशिक्षण दिनु भनेको यो नेपालको इतिहासमा पहिलो पटक हुनसक्छ। कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ, तर यो संसद भवनमा जाँदै गर्दा र यो देशको संविधान नियम कानुनका विषयहरूमा जाँदै गर्दा र अनुशासन कस्तो हुनुपर्छ, विधिको शासन कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूले जसरी अभिमुखीकरण कार्यक्रम राखेर हामीलाई एउटा प्रशिक्षण दिनुभएको छ, साँच्चै नै राम्रो थियो, एकदमै अब्बल थियो। सङ्घर्ष त धेरै आज धेरै वर्षौँ वर्षदेखि नेपाली जनताहरूले गर्नुभएको थियो। साँच्चै नै यो भदौ 23 र 24 गतेको जेनजी भाइ बहिनीहरूको शहादत प्राप्तपछि भएको यो निर्वाचनले यो देशले मुहार फेर्छ भनेर जनताले जसरी मत दिनुभएको छ, यसमा चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु। र अब हामी देश बनाउने अभियानमा तपाईँ हामी सम्पूर्ण लाग्नुपर्नेछ। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम, कर्तव्य, अधिकार सबै लिएर अगाडि बढ्नेछौँ।
जस्तो रासपाले भर्खरै अभिमुखी कार्यक्रम पनि सकेको छ, त्यहाँबाट चाहिँ के कस्ता कुराहरू सिक्नुभयो?
यसैलाई भन्छ अहिलेको यो युवाहरूको परिवर्तन भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिको एउटा मात्रै पार्टी, जहाँ अहिले हामी 182 जना सांसदहरूलाई एक ठाउँमा ल्याएर प्रशिक्षण दिनु भनेको यो नेपालको इतिहासमा पहिलो पटक हुनसक्छ। किनभने हामी आफ्नो क्षेत्रबाट कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ, तर यो संसद भवनमा जाँदै गर्दा र यो देशको संविधान नियम कानुनका विषयहरूमा जाँदै गर्दा र अनुशासन कस्तो हुनुपर्छ, विधिको शासन कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूले जसरी अभिमुखीकरण कार्यक्रम राखेर हामीलाई एउटा प्रशिक्षण दिनुभएको छ, साँच्चै नै राम्रो थियो, एकदमै अब्बल थियो।
कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्र निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ। योभन्दा पहिला जस्तो हाम्रो सभापतिज्यूलाई यो मुद्दामा नजोड्दै गर्दाखेरि यो मुद्दा सहकारी ठगीमा मात्रै थियो, त्यसमा चाहिँ थप यो दुईटा अभियोग थिएन। यही गरी नै फेरि पनि अब पेशी तोकिएपछि फेरि बहस हुने, सुरुबाट बहस हुने भन्ने कुरा त यो नियमित प्रक्रिया नै हो। अब यो कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन। गइसकेपछि हामीले त के भनौँ न्यायालयलाई विश्वास गरेर त्यसरी नै चलेको अवस्था हो होइन। त्यही भएर थप यसमा चाहिँ फरक अझै टिका टिप्पणी उहाँले अब कसैलाई न्यायालयमा विचाराधीन भएको विषयमा चाहिँ फेरि कसैले केही यसमा टिप्पणी गर्नुभयो त्यसमा जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो मुद्दाको प्रकृतिको आधारमा जाने हो भने अलि लामो समय बहस पनि भयो होइन, त्यसपछि फेरि अब पेशी चढिसकेपछि यसको बहस यसै गरी लम्बिन्छ कि के हुन्छ?
अब यो त यो एउटा न्यायिक प्रक्रियामा गइसकेपछि के हुन्छ भन्ने ठ्याक्कै भन्ने भन्दा पनि फेरि पेशी चढ्छ, फेरि पेशी चढेर फेरि पक्ष विपक्ष निवेदक तर्फबाट अनि जसलाई विपक्षी बनाइएको छ, जस्तो हामीलाई यो मुद्दामा विपक्षी बनाइएको छ, मान्य अधिवक्ता कार्यालयलाई विपक्षी बनाइएको छ, फेरि एकचोटि बहस हुन्छ। बहस भएर यही अब प्रक्रिया यही नै हो, प्रक्रिया यही नै हो होइन। त्यही भएर अब यही प्रक्रिया अनुसार फेरि पनि अब पेशी तोकिएपछि फेरि बहस हुने, सुरुबाट बहस हुने भन्ने कुरा त यो नियमित प्रक्रिया नै हो। अब यो कसैले अथवा यो गर्छौँ अथवा त्यो गर्छौँ भनेको धम्कीपूर्ण अभिव्यक्ति चाहिँ यो अदालतको केसमा न्यायिक प्रक्रियामा अथवा अदालत विचाराधीन विषयहरूमा चाहिँ थप टिका टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन, गर्नु पनि हुँदैन भन्ने कुरा चाहिँ।
जस्तो अब यहाँ अर्को प्रश्न चाहिँ के रह्यो भने रवि लामिछानेको यो मुद्दा चलिरहँदाखेरि नै सम्भवतः मेरो विचारमा भोलि पर्सि नै अब केही दिनमै तपाईँले शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन? शपथ ग्रहण अगाडि नै यो मुद्दा टुङ्गिएन भने रवि लामिछानेले शपथ ग्रहण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न सांसदको रूपमा?
अब यस्तो छ, संसदको विषयमा चाहिँ यस्तो छ, अब यो एउटा मुद्दाको पाटो एउटा लिएको मुद्दा भनौँ न अभियोग पत्र संशोधनको विषय हो होइन। कतिले त्यसलाई मुद्दा फिर्ता भनेर चाहिँ प्रोजेक्ट गर्नुहुन्छ, यो मुद्दा फिर्ता होइन, यो अभियोग पत्र संशोधन गरेको हो। जस्तो उहाँको चाहिँ जस्तो भनौँ न यो मुद्दामा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण थियो भने अहिलेको संशोधन गरिसकेपछि संशोधन गरेर चाहिँ अभियोग पत्रमा सङ्गठित र सम्पत्ति शुद्धिकरण निकालिएको, झिकिएको हो होइन, संशोधन गर्ने निर्णय गरिएको हो। योभन्दा पहिला जस्तो हाम्रो सभापतिज्यूलाई यो मुद्दामा नजोड्दै गर्दाखेरि यो मुद्दा सहकारी ठगीमा मात्रै थियो, त्यसमा चाहिँ थप यो दुईटा अभियोग थिएन। यही गरी नै व्यवस्था अनुसार नै मान्य अधिवक्ता त्यतिखेरको तत्कालीन जो हुनुहुन्थ्यो त्यतिखेर ले नै यसमा थप अभियोगहरू दायर भएका थिए होइन, थप अभियोगहरू लगेर गइएका थिए। त्यही भएर अहिलेको केसमा जस्तो भनौँ न सदनकै कुरा गर्दाखेरि अब जस्तो संसद नियमावली को अधीनमा रहेर हामी कुनै पनि उसमा गइसकेपछि एउटा त्यसमा चल्नुपर्छ। जस्तो संसद नियमावली अनुसार चाहिँ कुनै पनि सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै ऊ निलम्बित हुन्छ। ऊ थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ ऊ स्वतः उसको निलम्बन फुकुवा मानिनेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम I think 248 something, म नम्बर नियम बिर्सेँ, तर त्यति नियममा चाहिँ त्यो व्यवस्था छ। त्यही भएर यो विषयमा मैले यति नै भने, थप यो मुद्दा विचाराधीन भएको भएर
भनेको रवि लामिछानेले भित्र गएर यदि यो मुद्दा नटुङ्गिए तापनि उहाँले शपथ ग्रहण गर्न पाउनुहुन्छ।
मैले त्यही भने संसद नियमावलीको अनुसार संसद नियमावलीको नियममा यो व्यवस्था गरिएको छ। कोही पनि सांसद थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन्छ र थुनाभन्दा मुक्त ऊ फैसलै भएर ऊ क्लिन चिट पाएर बाहिर आयो अथवा पूर्वपक्षको लागि ऊ थुनामा ल बाहिर बसेर तिमी पूर्वपक्ष गर्न सक्छौ मुद्दाको भन्ने आदेश भए पनि मुद्दा के अरे थुनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ उहाँलाई त्यो सांसदलाई चाहिँ स्वतः उसको निलम्बन फुकुवा भएको मानिनेछ भन्ने कुरा संसद नियमावलीको नियममा त्यो व्यवस्था छ। त्यही भएर यस विषयमा यति नै भने मैले। त्यही भएर अब अदालती प्रक्रिया अथवा योमा के हुनेछ भन्ने कुरा यो थप यसमा टिका टिप्पणी नगरौँ, किनभने कसैलाई मनपर्ने आदेश आयो भनेपछि ओहो भनेर भन्ने र कसैलाई मन नपरेको आदेश आयो भने त्यो गर्ने भनेपछि चाहिँ हामी अब कानुनी राज्यमा छौँ, त्यसलाई मान्नुपर्छ होइन। त्यसमा थप टिका टिप्पणी गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
तपाईँलाई भनिसक्यो त, अब बालेन दाले भनेको गर्नु न।
म सरेन्डर गर्ने मान्छे र दास बनेर हिँड्ने म जिन्दगीमा
हजुरले जिताइदिनुहोस् न।
फेरि एक नम्बर सदस्य पनि होल्ड गरिदिनु भयो,
दास छैन
को मलाई भन्नु न,
फेरि सप्तरी 1 पनि होल्ड,
भने।
मैले गरेँ
अब 60% 70% हुन्छ, 2100 हुन्छ, 2100मा आधा विरोधी छ। म 1100-1200 भूमिहारको भोट जित्छु।
अनि होइन बोल्नु, म सुन्छु।
अब उहाँ के भन्छ, उहाँ बाहुनलाई कसैले टिकट पाउनु हुँदैन। म जातीय राजनीति गर्ने मान्छे, म सिधा भन्छु।
कोही चाहिँ बाउन गरेछ दाइ? 32मा कतिवटा पाउँछ?
तपाईँ उज्जवल झाको सिफारिस गर्नुहुन्छ, तपाईँ सोहन झाको गर्छ,
उज्जवल झा सोध्नुहोस् उहाँहरूलाई, बालेनजीको सिफारिस हो होइन?
सोच्नु, मलाई माफी गर्नुहोस्, म खुट्टा समातेपछि म त्योभन्दा बाहिर तलमा जान सक्दैन। ल, म मेरो टिकट दिनु
सोहन झा त तपाईँले भनेको एक वचनमा मानिसके त मैले होइन?
होइन, ठिक छ, ठिक छ, म अनि जो होइन, तपाईँ रवि बालेनजीसँग सहमति गरेपछि मलाई बेइज्जत गर्नुहुन्छ।
तपाईँ मेरो कुरा म बोल्ने हैसियत छैन,
म रवि बालेनजीलाई काठमाडौँमा भन्छु, मैले उहाँलाई भनिसकेँ उहाँको बालेनजीको सामने।
कहाँ बेच गरेँ?
म त सोचेको थिएँ कि रवि बालेनको झोला ढुङ्नु पर्ला, म निशु झाको झोला पनि पर्छ, त्यो जिन्दगीको लागि छ। तर म एउटा वचन दिएको छु कि बालेनको झोला छु र बाँकी कुनै छैन मेरो।
अब बालेन दाले तपाईँलाई भनिसक्यो त, अब बालेन दाले भनेको गर्नु न, त्यहाँ सल्लाह गर्नु न।
अब उहाँले बोलेको नेता भन्छ, रविजीलाई भन्न पाएको थिएँ, रविजीलाई म काठमाडौँ या फोनमा भन्छु कि म सोचेको थिएँ कि रविजी र बालेनको झोला बोक्छु, एकचोटि देश बनाउँछु पनि म देश जिताउँछु नि।
भइसक्यो त के कुरा गर्नुहुन्छ दाइ?
अब सबै हार्ने क्यान्डिडेटलाई टिकट दियो भने कसैलाई तपाईँ किरण शाहले त्यो मिडिया फरवर्ड त्यहाँ समात्दै छ होइन, तपाईँले फरवर्ड गरेर म अमरेश कम्प्युटर बेर्ने होइन,
को चाहिँ भन्नु न दाइ, भन्नु न। किरण शाहको रवि दाइले भने हो दाइ, मलाई ब्लेम नलाउनुहोस्, मलाई ब्लेम नगर्नुहोस् न होइन?
अमरेश दाई हजुरले भनेको दिनु त, हजुरले जिताइदिनुहोस् न।
निर्णय दिनुहुन्छ दिनुहोस्। म सरेन्डर गर्ने मान्छे र दास बनेर हिँड्ने, म जिन्दगीमा दास छैन
फेरि एक नम्बर सदस्य पनि होल्ड गरिदिनु भयो, फेरि सप्तरी 1 पनि होल्ड,
को मलाई भन्नु न, मैले गरे हो, उहाँले भन्नुभयो मलाई, होइन?
भने सबै उहाँहरू गर्छ। म तपाईँको एउटा गर्छु,
म
सप्तरी कसलाई?
अब रविजीलाई एउटा मेरो मेसेज त्यो पनि गरिदिनुहोस्, म
त तपाईँसँग तलै छु त होइन?
सुरेन्द्र सिंह त
औषधि मान्छे हुन्छु, साधारण सदस्य बाहेक कोही
फेरि होल्ड
सप्तरी
जिम्मेमा लिँदैन, पब्लिक डिनाउन्स गर्छु।
मैले भने रवि दाईसँग कुरा गर्नु, रवि दाईको काठमाडौँ
म कृषि सचिव बन्दैन, पार्टीको पनि पदाधिकारी पनि राख्दैन।
एकैछिन एउटा एउटा सल्भ गरौँ होला।
मान्छे इज्जत राजनीतिक खेलाडी हामी गिर्जा प्रसाद कोइराला खेलाएको मान्छे, प्रचण्डलाई खेलाएको, औँलामा घुमाएको मान्छे हो, ओलीलाई घुमाएको मान्छे,
धनुषा 2 र सप्तरीले होल्ड गर्नु भएको छ। धनुषा 1 I'm ready होइन, भयो।
धनुषा 4 केकरा छ भयो?
हामीलाई यो गाह्रो हेप्छ।
जसलाई मैले कोही छैन ल।
ल ल, यदि दुई तिनवटा दिन फाइनलमा छ त्यो पनि दिनुहुन्छ दिनु, न त मलाई एउटा दिनुभयो, त्यसको लागि धन्यवाद, समाजजीलाई पनि धन्यवाद।
मैले नै चिनेको छैन। अब कि त सङ्गठनलाई दिउँ, सङ्गठनलाई दिउँ, नयाँ छैन
राजकिशोरजीलाई भन्नु
र म आफ्नो क्षेत्रको जिम्मा लिन्छु, बाँकी कसैसँग जाँदैन।
भने सङ्गठनमा काम गरेकोलाई दिउँ न।
जहाँ जुन जुन क्षेत्रमा टिकट उहाँहरूले बाँड्नु भएको छ, हार्ने छ, जानी जानी हार हार छ तर दिन्छु, हारको प्रभाव पर्छ, डबल पार्छु। हामी म्याथमेटिक्स विद्यार्थी हो, तर 4000 भोट लाउँछ प्रत्यक्षमा, समानुपातमा 2000 भोट आउँछ। जो 30,000 भोट आउँछ त्यहाँ 25,000 समानुपातिक प्रत्यक्ष हुँदैन, किन प्रत्यक्ष त के हुन्छ, किने आउँछ, यता आउँछ, नता आउँछ। समानुपातिकमा त जो पार्टीलाई आउँछ त्यो समानुपातिको नियम के छ, प्रत्यक्ष जिते भने समानुपातिक त्यहाँ बढी भोट पर्छ। जहाँ प्रत्यक्ष 3,500 लाउँछ 4000।
धनुषा ए सुन न, धनुषा 2 को भनेको लेखिदेऊ न, दिइदेऊ न, सकिहाल्यो त।
राम विनोद यादव गरिदिनु दाइ,
मैले जोर जबरजस्ती गरेको छु, दाइले भनेपछि मानिसकेँ त, तपाईँले भने माने होइन, मैले एकचोटिमा अरू
उहाँ दाइले भनेको राम विनोद गरिदिनु दाइ। ल
गरिदिनुहोस् भइगयो।
होइन,
शिव बालन टिमबाट ओके, राम विनोद ओके दाइ।
दिनु, म प्रेसरमा काम गर्ने मान्छे होइन, म प्रेमले काम गर्ने मान्छे
सुन्नु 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 दाइ, दाइ दाइ दाइ, मेरो आग्रह एउटा दाइ, तपाईँले धनुषा 2 राम विनोद गर्नु, बालन टिम ओके, हामी पनि ओके, दाइ पनि ओके।
दाइ प्रेम प्रेम भन्नुहुन्छ, हामी यहाँ तलबाट ढोकिरहेको छु, सुन्नुहुन्न कुरा।
ल राम विनोद, राम विनोद ओके दाइ, धनुषा 2 राम विनोद गरिदिनु, राम विनोद यादव
लेखिदिनुहोस् दाइ, लेखिदिनुहोस् न, अहिले दिइदिनु न, सकाउँछ त।
होइन, म उनीहरूमा पर्दैन। मेरो जुन जुन फाइनल गर्नुमा छ सबै भोट जसमा विवाद छ त्यो दिन्छु।
धनुषा 2 राम विनोद गर्नु।
धनुषा 2 मा ठिक
धनसामा मलाई बिदा गर्नुहोस्, म प्रेसरमा काम गर्छु, मेरो डायबिटिज प्रेसरको दुई पेसेन्ट हो, म मर्न कुलै हुँदैन।
अब खुल्नु न दाइ, प्लिज हजुर, प्लिज भाइको आग्रह दाइहरू यसरी आउने, हामी भाइ कहाँ जाने?
त्यो मान्छेको म्यापिङ हुन्छ, जब मान्छे स्वाभिमान पर्छ
के नाम भन्नु?
राम विनोद यादव
भइहाल्यो त, सकाइदियो
धनुषा 2मा राम विनोद यादव।
होइन, म त्यो नलेख्नु, मेरो पहिला दिनुहोस्।
तपाईँले त लेखिसक्यो त।
होइन, त्यो मतलब म पार्टीमा के
यहाँ छ हजुरको, यहाँ छ, यहाँ छ
दुईटा तिनवटा जुन छ त्यो यहाँ कुर्सी नरेन्द्र शाह कलवारजी फाइनल भएको छ, सबैको सहमति भएको छ नि।
होइन,
र उसको राजेश चौधरीको पनि भएको छ, धीरज पटेलको टिकटहरू दिनुहोस्, उनीहरूलाई चाहिँ नभयो।
चिफको है,
चौधरी रौतहटे
यो अमरेश सिंहको यो हो।
राजेश चौधरी
अमरेश सिंहको हो, दिदिनु नि त
हजुर, अघि हातमा दिइसक्नु भयो त त्यो त। यो अमरेश,
अमरेश दाईको दिनु यहाँ।
लाइट पनि
यो हजुरको चाहिँ अघि दिइसक्नु होइन र?
दाईको भागमा तिनवटा।